साथीहरू, अहिले हामी यो डल्लुमा रहेको एउटा गुफा त्यहाँ जाँदैछौँ। केही छिनपछि म यो गुफामा गइरहेको गुफाभित्रको सिनहरू पनि तपाईँहरूलाई देखाउँछु। गुफा चाहिँ यहाँनिर रहेको छ, अहिले बाटो बनाएको छ, हामी त्यहीँ जाँदैछौँ। यो ठाउँबाट चाहिँ हाम्रो यो ठुलो पोखरी फुटबल चौर खेल मैदान प्रष्ट देखिने रहेछ यहाँबाट। राम्रो देखिने रहेछ यहाँबाट चाहिँ। ठाउँ चाहिँ रमणीय छ, त्यति धेरै कोलाहल पनि छैन, ध्वनि प्रदूषण पनि छैन। बरु यो किरा फट्याङ्ग्राहरूले चाहिँ कराएर यहाँ चाहिँ अलिकति रमाइलो पारिरहेछ। अहिले यो सिँढी बनाएको रहेछ अहिले यहाँ, अनि सिँढीमा यसरी समाउने रेलिङ पनि छ। ल अब हामी जाँदैछौँ यसरी। हाम्रो यहाँ ढोकामा चाहिँ यस्तो रहेछ गणेश भगवान। त्यो चाहिँ हो गुफाभित्र प्रवेश गरिरहेको छौँ हामी। शीतल रहेछ बाहिरभन्दा। हाजी होइन हो,
त्यो सम्झेले
त्यागीले खान्छ त हजुर। उभिएर हिँड्न पनि मिल्ने रहेछ। हो, यहाँ चाहिँ चेप रहेछ, चेप। अझ भित्र पनि जान मिल्ने रहेछ। हौ थ्या तिगातो हौ आइज न हाउले खड्किला सड्किला गणेश भगवान ढुङ्गाको अवस्था। ल अब यो मेन भगवान हुनसक्छ। यहाँ चाहिँ मान्छेहरू यहाँ बसेर ध्यान गर्ने होला यहाँ। सुसमजी म घर यहाँबाट उता चाहिँ हामी जान सक्ने अवस्था चाहिँ रहेनछ। अब हामी फर्किरहेछौँ। फोटो खिच्ने क्रममा यसमा ठोक्यो अनि पानी रसाइरहेको हुँदो रहेछ यहाँ चाहिँ। पानी जस्तो चाहिँ रसाउँदो रहेछ। अब हामी फर्किरहेछौँ। यस्तो चुच्चो चुच्चो छ भित्रको सतहहरू चाहिँ पुरै बगेर जस्तो, सिमेन्ट बगेर जस्तै। ढुङ्गा चाहिँ कडा नै छ फेरि। कडा पनि यो प्वालहरू कसरी कालो कालो कलरहरू जस्तो छ। हामी फर्क्यौँ अब यहाँबाट। चाहिँ समाउने ठाउँ रहेछ यसरी समाउने प्वाल, औँलाहरू जस्तो यस्तो भएको जस्तो।
दर्शक ढुङ्गा जस्तो। यो शक्ति गुफाको विकास संरक्षणको लागि आर्थिक सहयोग भनेको छ। अवस्था यस्तो रहेछ, शक्ति गुफा भन्ने रहेछ यसलाई चाहिँ। अब हामी फर्किरहेछौँ। बाहिर हामीले प्रवेशद्वार देखिरहेको छ। शीतल रहेछ बाहिरको वातावरणभन्दा यहाँभित्र चाहिँ अलिक शीतल रहेछ। अब हामी बाहिर निस्किरहेछौँ। एकछिन गुफाको भ्रमण सकेर हामी अब बाहिर फर्किरहेछौँ। गुफाभित्र गइयो, एकछिन रमाइलो पनि गरियो, रमाइलो महसुस गरियो। अब हामी फर्किरहेछौँ। घुम्न चाहिँ हामी दुईजना आएको थियो। एकछिनको घुमे पछाडि अब हामी फर्किरहेछौँ एकछिन यसो घुमेर। अब हामी यो गुरु रिम्पोछेको यो मूर्ति भएको ठाउँमा जाँदैछौँ। यहाँ पनि जाँदैछौँ हामी। यो गुम्बा चाहिँ अहिले सर्वसाधारणको लागि पनि खुल्ला गरिएको छ, यहाँ ओपन छ। बेलुका 4 बजे चाहिँ यो फेरि बन्द हुन्छ। अहिले 2 बज्न लागेको हुनाले अब हामी यहाँ जाँदैछौँ, यहाँभित्र घुम्न जाँदैछौँ अहिले। टिकट ल अहिले चाहिँ सर्वसाधारणको लागि पनि। अब यहाँ हाम्रो इन्ट्री नाम दर्ता अनि फोन नम्बर दिनुपर्ने रहेछ। यहाँभित्र छिरे बापत चाहिँ हामीले आफ्नो इच्छाअनुसार यहाँको मर्मत खर्चको लागि इच्छाअनुसार चाहिँ दिनुपर्ने रहेछ। अब आफूसँग नभए पनि ठिकै छ, अब भए पनि ठिकै छ भन्ने रहेछ। ल अब हामी यहाँ आइपुग्यो गुरु रिम्पोछेको यो विशाल मूर्ति मुनि। ध्यान मुद्रामा रहेको गुरु रिम्पोछे। हामी यो पहिलो स्टेपबाट फेरि माथि जाँदैछौँ हामी। यदि तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने फर्पिङ दक्षिणकालीको बाटो आउनुहोला अनि फर्पिङ बस पार्कभन्दा करिब 2 किलोमिटर अगाडि रहेको डोल्लु खोलाबाट दाहिने मोडेर करिब 2 किलोमिटर माथि जान सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।